नमस्कार, कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी श्री ५ को वायुगुठी र यसमा जनतामा परेको असरका बारेमा छलफल गर्दैछौँ। आज हामीसँग छलफलमा हुनुहुन्छ विष्णु बोहराज्यू, ज्यामरुङका हुनुहुन्छ। यो श्री ५ को वायुगुठी र जनतालाई परेको समस्याबाट कसरी छुटकारा दिने भन्ने विषयमा उहाँ लामो समयदेखि क्रियाशील हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ यो श्री ५ को वायुगुठी भने चाहिँ कस्तो खालको हो यो?
अब यो मैले बुझे अनुसार वैदिक सनातन धर्म अनुसार हिजो हामीले जुन एउटा परम्परागत पुज्दै आएको आफ्नो कुल देवता लगायत पीठाधि देवताहरूको जुन स्थानहरू हुन्छ त्यो अनुसारले प्रचलित हुँदै आएको हो र अधिकांश वायु देवताको पूजा कतिपय आफ्नो जातित्वहरूले गरिरहेका हुन्छन्। त्यो परापूर्वकालदेखि अब इतिहासमा हेर्दाखेरि अब अगति परेर मरेकाहरू वायु भएर निस्कन्छन्, के जाई कुजाई भन्छन् धार्मिक इतिहास अनुसार। अब त्यो अनुसार परम्परागत हामीले पुज्दै आएका हौँ र पुजिरहेका पनि छौँ। त हाम्रो कुलमा चाहिँ छैन, बोहरा परिवारको कुलमा, हाम्रो धमला परिवारमा, अब शाहवंशीय परिवारहरूमा हरेक ठाउँमा वायु देवता भन्ने एउटा कुल देवताको रूपले पूजा गर्दै आएको छ र त्यो परम्पराले दिएको अधिकार र आफ्नो आत्मविश्वास पनि हो।
त्यो गुठीमा जग्गाहरू छ, यो गुठी चाहिँ कति छ वा कस्तो अवस्थामा छ तपाईँले बताइदिनु न।
अब यस्तो हो, त्यो परापूर्वकालदेखि अब यो गुठीको इतिहासलाई हेर्ने हो भने त इतिहास खोज्ने हो भने जुद्ध शमशेरको पालादेखि यहाँसम्म आइपुगेको रहेछ। तर म आफू जानकार नभएको दिनको पछाडि म लाग्दिनँ। जब 31-32 सालमा नापी हुँदादेखि यताको केसहरू र मैले केही हजुरको प्रश्न अनुसार आन्सर दिन सक्छु, नजानेको नबुझेको कुरा बोल्न पनि उचित हुँदैन। हामीले बुझे अनुसार जब 31-32मा हाम्रो जग्गा नापी गयो जिल्लाबाट, त्यो नापी जाँदाखेरि हाम्रो जग्गाको नापी कसरी भयो भने बितेका दिनका जोता बुर्जी भन्ने 7 नम्बर फर्म हुन्थ्यो। त्यो फर्मको आधारले हामीले जग्गा नपायौँ र हामीलाई श्री ५ को सरकारले हाम्रो जग्गा धनी प्रमाण पूर्जा दियो हुँदै गयो। अब कुन कारणले हामीले त्यो राजस्व जग्गाको जुन तिरो तिर्नुपर्ने हो त्यो तिरो हाम्रो गुठीको तालुकदार अब ऐतिहासिक बाबुसाहेब परिवारहरू ज्यामरुङ ठकुरी भनेर चिनिन्छ, उहाँहरू धमला बाबुसाहेब पनि भनेर चिनिन्छ अरे, उहाँहरूलाई हामीले तिरो बुझाउँदै आएको चाहिँ पाइयो। जब नापी भइसकेपछि त्यो तिरो कसरी त्यहाँ तिर्न पर्यो भन्ने कुरो चाहिँ त्यहाँ अब हाइहोइ बुढोपाका कुरो सुन्दा अब त्यो जुन 1101 जुन गुठी छ 700-800 रोपनी ज्यामरुङ दरबारको या श्री ५ को वायु गुठी देवताको नाममा त्यो जग्गाले नपुगेर त आसपासको थपथप गरेर बुझाऊ भनेर दरबारको निगाहले बुझाएको भन्ने पनि कतिपय कुरा सुनिन्छ। अब त्यो हो भनेर ग्यारेन्टी दिउँ, हामीसँग तथ्य त्यसको अहिले केही पनि प्रमाण छैन। तर प्रमाण मात्र के छ भने अब म 54 सालदेखिको यस विषयमा क्रियाशील, हामीले 51-52देखि जुन गुठी आएर हामी बिचको अलिकति द्वन्द्वता सिर्जना भयो, त्यसमा पनि हामीले अग्रता लिएर धेरै अधिकारहरू प्राप्त गर्दै आयौँ। त्यसपछि हामीदेखि अलिकति उहाँहरू चिडिन पुग्यो। चिडिएर जाँदाखेरि अब अहिले गएर उहाँहरूले यो जग्गाको अधिकार गुठी संस्थानलाई दिएको भन्ने पनि आधिकारिक कुरा सुनिसकेपछि मलाई ज्याग्नुमा लगभग 800-900 जनाको भेलाले ल तिमी अगाडि बढ्दिन पऱ्यो विष्णुजी भनेर मलाई साथीहरूले जुन प्रकारको एउटा ब्याकग्राउन्ड टेवा दिनुभयो, म त्यसलाई ऊर्जागत रूपले लिँदै म लगभग 25, 26, 27 दिन काठमाडौँ बसेर गुठीको जग्गा चाहिँ कहाँ रहेछ र के रहेछ र गुठीको माथा हातमा हो कि होइन रहेछ भनेर मैले बुझ्ने प्रयास गरेँ। त्यो बुझ्दै जाँदाको रूपमा अब गुठी संस्थान चारखालले मलाई दिएको उत्तर अनुसार त्यहाँ मैले धेरै भाइ साथीसँग कन्ट्याक्ट गरेर त्यो ज्यामरुङको गुठीको फाइल उतार्न पर्यो भनेर मैले त्यहाँ साथीभाइ लगाउँदाखेरि त्यो भएको पक्का पुन्तुर सबै खोज्दाखेरि त्यहाँ हाम्रो ज्यामरुङको गुठीको कुनै पनि आधार फेला परेन रहेनछ।
भन्ने त्यहाँ रहेनछ।
र उहाँले मलाई पेपर पनि दिएको छ, हाम्रो कुनै स्वामित्व यो गुठीमा छैन र तपाईँ कहाँ छ वहीँ गएर खोज्नुहोस् भनिसके पश्चात अनि त्यसपछि मैले जस्तै पूर्व भूमि सुधार मन्त्री माननीय अहिले हाम्रो साथमा हुनुहुन्न हरिबहादुर मिश्र कहाँ पुगेँ, उहाँले केही सुझाव मलाई दिनुभयो।
भन्ने
त्यो सुझाव लिएर म भूमि सुधार मन्त्रालय गएँ। भूमि सुधार मन्त्रीले मलाई एउटा चिट बनाइदिनु भयो। मलाई अलिकति सूचना जानकारी के आयो हरिबहादुर मिश्रबाट भने बाबु त्यो भए भद्रकालीमा हुनसक्छ भन्ने अलिकति सुझाव दिइसकेपछि मैले त्यो भद्रकालीमा सिधै छिरेर त्यहाँको त्यो लागत उठाउने अधिकार पनि थिएन र मेरो क्षमता पनि थिएन। र साथीहरूको सहयोगमा म त्यहाँ पुग्न बाध्य भएँ। मलाई यस विषयमा त्यतिखेर तत्कालीन राष्ट्रिय भूमि अधिकार मञ्चको अध्यक्ष सोमप्रसाद भण्डारीजी हुनुहुन्थ्यो हाम्रो काभ्रे पलाञ्चोकको, उहाँले पनि यो विषयमा धेरै टेकोपिँडो दिनुभयो र हाम्रा जिल्लाका सम्माननीय ज्यूहरू बुद्धिमान तामाङ भए लगायत जति पनि भूमि सुधार 2047 सालदेखि हालसम्म आउँदा जतिजना नेपालको भूमि सुधार मन्त्री हुनुहुन्छ, प्रत्येक मन्त्रीको काखमा हाम्रो यो ज्यामरुङको, कटुन्जेको, थुमीको, गोर्खा पनि छ यसको गुठी भनेर सुनेका छौँ हामीले। अब आब्री थुमीको मान्छे त हामीसित अहिले सहयात्रामै छन् र यी आदि मान्छेहरूको समस्या कसरी हल गर्ने भन्ने चिन्ता त मलाई त्यो जनमानसले दिएको अधिकारमा म आफू चिन्तित थिएँ र गर्दै भन्दै जाँदा मैले यो लागत उतार्न सफल भएँ कि उहाँहरूको टेको पिँडोबाट मैले गएर लागत कति रहेछ त गुठी ज्याउनुमा कति रहेछ भनेर मैले गएर भद्रकालीमा विभिन्न पावरद्वारा त्यहाँ गएर त्यो दराज खोल्ने अधिकार न त त्यहाँको कर्मचारीलाई थियो न विष्णु बोरालाई थियो।
लगत।
त्यसले गर्दाखेरि त्यहाँ ठुलो बडाकै सिफारिसबाट त्यो दराज खोलियो र त्यहाँको हाकिम हुनुहुन्थ्यो, मलाई नाम झट्ट आएन, मैले टिपेको छु, उहाँको सहयोगबाट मैले यो लागत उतार्ने मौका पाएँ। र हामीले बुझ्दा ज्याङ्रुमा गुठी जुन जग्गा त्यो लागतमा देखियो र अहिले आएर समष्टि रूपमा गुठी संस्थानको माथा हातमा ज्याउनुको जग्गा गएको छ भनेर आज जनता जति आन्दोलित छन् या त्रसित छन् या चिन्तित छन्, मलाई लाग्छ 1 2 3 हाम्रो जग्गा गुठी होइन। यदि गुठी कुरो के छ भन्दा त्यो लागतमा यदि हाम्रो पनि जग्गा गुठीमा थियो भने यो लागत सँगसँगै हाम्रो जग्गाको पनि लागत त्यो दराजभित्र हुनुपर्थ्यो, होइन?
के छ त त्यसो भने? हुनुपर्थ्यो।
एउटा विश्वास त्यो भयो। अर्को विश्वास गुठीको जग्गा जग्गालाई गुठीको जग्गा जग्गा धनी प्रमाण पूजा भनेर दिएको अहिले 48 वर्ष बित्यो, मतलब 45 वर्ष लगभग 46-47 वर्ष बित्यो कि 2031 सालमा नापी भएको जग्गा हालसम्म हाम्रो जग्गा धनी प्रमाण पूर्जाबाटै हामीले ब्याङ्कमा राख्ने, हरेक धितो राखेर ऋण लिने, आफ्नो काम किनबेच आफ्नो खुसीले गर्दै आएको कुरो अब अहिले यो अवस्थामा आएर अहिले ब्याङ्कमा धितो पनि नराख्ने अरे, हामीले आफू खुसी किनबेच गर्न पनि नपाउने अरे। त हामी त अहिले यतिखेर त के भइराखेका छौँ भने यो सपना हो कि विपना हो? त्यसले गर्दाखेरि अब मैले भने साथीहरूलाई कि अब गएर हामी निदाएर बस्यौँ भने हामी भन्दा सुकुम्बासी, हिजो सुकुम्बासी तराईमा कति कमलिरिया कति के के हलियाहरू मुक्त भयो भन्थ्यो, त्योभन्दा गद्दार रूपमा हामी पुगेका छौँ कि हाम्रो टेक्ने एक अमल जग्गा हामीले धार्मिक परम्परा अनुसार म अलिकति त्यतापट्टि आस्था राख्ने हुँदा हामीले जग्गा दान त परे जाओस्, आफ्नो भूमिमा बसेर पिण्ड दिन पनि नपाउने अवस्थाहरू सिर्जना भएको महसुस भएको छ हालको अवस्थालाई आउँदा। त्यसकै लागि हामीले अहिले गएर अब यो अधिकार लिनको लागि हामीले हिजो ज्ञापन पत्र बुझाएका छौँ जिल्ला मालपोत कार्यालयमा र त्यसको बोधार्थ हामीले अधिकांश जिल्लाका माननीयज्यूहरूलाई बोधार्थ पठाइसकेका छौँ र जानकारी गराइसकेका छौँ। र आगामी 23 यही मङ्सिर 23 गतेबाट हामी जिल्ला मालपोत कार्यालयमा ताला लगाएर हामीले आफ्नो हक अधिकार जहाँसम्म पाउँदैन त्यहाँसम्म हामी प्राणलाई आहुति राखेर नउत्रिएदेखि हाम्रो अधिकार एक रुपियाँको नि नभइसकेपछि हामी बाँचेको अर्थ नै आउँदैन भनेर हामीले एउटा प्राण आहुति राखेर आन्दोलनमा उत्रिन बाध्य भएका छौँ।
विष्णु सर, तपाईँले भन्नुभयो जस्तै यो जग्गा गुठीको नाउँमा पनि तपाईँले खोज्दै जाँदा भेटिएन, को व्यक्तिको नाउँमा दर्ता भयो कि के भन्ने एउटा अन्यल पनि छ नि,
अब यस्तो, अब मैले बुझ्दा हजुरले राम्रो प्रश्न ल्याउनु भयो, मैले बुझ्दा कसरी बुझेँ भने जुन कथाकथित श्री ५ को वायुदेवता गुठी भनेर जुन ज्यामुनुमा तोकिएको गुठीहरूको लागत भद्रकालीको दराजमा फेले अनुसारको लागत मैले उतारेर ल्याएको छु।
कति जति छ यो चाहिँ?
अब समय भए पढ्दै भने म पढिदिन्छु।
न तल पढ्नु, नाम पढ्नु।
त्यसले गर्दाखेरि अब यो जग्गा पनि अहिले अब त्यतिखेरको तत्कालीन हाम्रा तालुकदार भनौँ, हाम्रो गुठियार माननीय रूपले हामीले सोच्नुपर्छ। कतिपय उहाँहरूले हामीलाई 20-22 वर्ष म जान्ने भएपछि नै उहाँहरूले रसिद काट्नुभयो।
ए
अब त्यसले गर्दाखेरि अहिले हुँदै जाँदा त्यो जग्गा जुन एउटा गुठीको लागतमा भएको जग्गा चाहिँ अहिले तालुकदारको व्यक्तिको नाममा लानु भएको छ। अब कति कानुन सम्मतले लानुभयो वा कसरी लानुभयो त्यो परमात्मा जाने, मैले केही जान्दिनँ। 31 सालमा नापी हुँदादेखि नै उद्देश्य रहेछ यो जग्गा उहाँहरूले व्यक्तिगत रूपमा नापी गरेर अब त्यो ज्याउनुको जनतालाई कसरी त्यो गुठीमा घुसायो, तोरीमा के अरे कोदोमा तोरी मिसाए झैँ मिसाइयो, त्यो परमात्मा जाने, म केही जान्दिनँ। र अहिले आएर जब हाम्रो हक अधिकार बाहिर हुने भएपछि मात्रै अनि हामीलाई चेतना आएर अहिले पनि सङ्घर्षमा उत्रिरहेको छ। किन भन्दा यसमा मैले 54 सालदेखि 64 66 सालसम्मको पेपर तपाईँलाई मैले अलिकति देखाइ पनि सकेँ र त्यो प्रुफहरू अलिकति उ गरिसकेँ। अहिले मेरो आफ्नो स्वास्थ्यको कारणले या मेरो शारीरिक अवस्थाले गर्दाखेरि हाम्रो ईश्वरी भाइ अहिले जुन रूपले अगाडि बढ्नु भएको छ, जनताले पनि टेवा पिँडो दिइरहेछ र मैले उहाँलाई हस्तान्तरण गरेर अगाडि धेरै खट्नु भएको छ, धेरै दुःख गर्नु भएको छ।
दिनुभएको छ।
अब कति त्यसको फल कति दिन सक्नुहुन्छ सक्नुहुन्न, तर उहाँले मात्रै दिने होइन कि अब ईश्वरी लम्साल त्यहाँ या विष्णु बोरा त्यहाँ लगभग 1000-1500 रूपले पर्सि उपस्थित हुन्छौँ हामी त्यहाँ, त्यो हजुरहरूले देख्न पाउनुहुनेछ। अब यो जग्गा मैले त्यहाँ भेटे अनुसार यो श्री 5 वायु देवता गुठीको जुन एउटा कोठा रहेछ भद्रकाली देवताको मन्दिरभित्र, त्यहाँ मैले फेला पारे अनुसार जस्तै श्री 5 वायु देवता गुठीको नाममा भएको जग्गाको लागत गुठी संस्थान शाखा कार्यालय भद्रकाली, यो उतारेको मिति भने 2066 साल 3/14 गते भनेपछि 14/15 भनेपछि मैले 66 असार 14 र 15 2 दिन लगाएर त्यो त्यहाँको त्यो लागत मैले जे देखाए त्यहाँ जे छ यसमा साथी सोमप्रसाद भण्डारी पनि हुनुहुन्थ्यो र अनि त्यहाँका शाखा प्रमुख श्री प्रभात कुमार ग्यावालीज्यूसँग बसी लागत हेर्दा गुठीमा दर्ता भएको जग्गा यस प्रकार भेटियो।
कति रहेछ?
तपसिल गोर्खा खेत माटोमुरी 160, पूजा चलाउन राँगो बोका घिउ यो गोर्खाको, थुमी माटोमुरी 60, ढुङ्गे खेत भन्ने खेत र भूमि त्यहाँ जे छ मैले त्यही टिपेका हुँ र थुमी धनसार बारी भन्ने एक, जङ्गले खेत माटोमुरी 40 भन्ने एक, धान राख्ने घर एक, थुमी घरबारी भनेर लेखिएको रहेछ त्यहाँ। अनि सेरा बेसी खेत 20, त्यो अर्गेत फाँटमा पर्ने रहेछ। त्यहाँ 1852 को टिपोट अनुसार दर्तामा 60 घिउ खाने खेत भनेर लेखेको छ र 60 जङ्गले खेत भन्ने 60 मुरी, छत्तिवन खेत भन्ने 20 मुरी, त्यो 2-3 कित्ताले धान 36 मुरी हाम्रो गुठीहरूलाई दिने जङ्गले खेतले दिने गरेको रहेछ।
ए
20 8 मुरी धान दिनुपर्ने रहेछ। अब यो कसरी यसलाई पुष्टि गरियो, मैले त त्यहाँ जे छ त्यही नै त्यो सारेर ल्याएको हुँ।
त्यही
र यो अहिले अधिकांश यो हाम्रो धादिङ जिल्ला मात्र नभइकन नेपालको भूमि सुधार मन्त्रालय अन्तर्गत अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली कहाँ पनि यो टिप्पण र यो निवेदन, यो हाम्रो समस्या पुगिसकेको छ। अब त्यसलाई हल गर्न अब कुन कारणले हल गर्नु भएन, अब त्यो सरकारको मर्जीको कुरो भयो। अनि पद कटुवाल बार खेत भन्ने 10 र पाखाबारी 3 गोर्खा जिल्ला भनेर राखेको रहेछ। अर्को गजुरीमा एक, काठमाडौँमा एक, साङ्ले टोखा असनमा पनि, गोलढुङ्गामा पनि, ललितपुरमा पनि, कुपन्डोलमा पनि लागत छ भन्ने भेटियो।
भेटियो।
त्यसले गर्दा ज्यामुरुङ दरबार वरपर रहेको जग्गाको म टिप्पण यहाँहरूबीच प्रस्तुत गर्न गइरहेछु। डीबारी पाङ्रे 1, घरबारी भागमाले 1, चरङ्गे खेत माटोमुरी 101, कामी गाउँ खेत माटोमुरी 5, पाखो खेत भनेर राखिएको छ। ढुङ्गे 50 खेत माटोमुरी 30, डाँडा गाउँ खेत सट्टापट्टा 1 भनेर राखेको छ। त्यहाँ जस्तो छ त्यही मात्रै हो, यहाँ कुनै पनि न घटी छ न बढी छ। अनि सोती खेत माटोमुरी 100 भन्ने छ, पिप्ले खेत माटोमुरी 100 भन्ने छ, छाडे खेत माटोमुरी 100 भन्ने छ, छाडे खेत माटोमुरी 30 भन्ने छ, बगरे खेत माटोमुरी 65 रैकर भनेर राखेको छ त्यहाँ, त्यसलाई रैकरै भनेर उल्लेख छ त्यहीँ। अब सेरा बेसी खेत माटोमुरी 65, आँखु बेसी घरबारी बगैँचा सट्टापट्टा भनेर राखिएको छ। अब त्यसको कोड शब्द कस्तो हो मैले बुझ्दिनँ। अर्को कुरो ज्यामरुङ दरबारमा भएको एक मोजिया अनुसार मख्तियार अनुसार 1974 सालमा द्वारे ब्रजमान श्रेष्ठको रोबरमा लाल मोहर भएको जग्गा अब कुन कुन छ त भन्दा सल्यानटार बगैँचा 1, ज्यामरुङ दरबार लगायत बगैँचा समेत 1, माथिल्लो बारी 1, तल्लो बारी 1, झिँगाटी बारी 1 र झाँक्रे बारी 1, डाँडा बारी 1 र सिमले बारी 1, अर्चले खेत 1 र सानो सेरा माटोमुरी 30 र घट्टे खेत भन्ने माटोमुरी 10, जुडे खेत भन्ने माटोमुरी 20, जुडे खेत फेरि अर्को माटोमुरी 5 र ठुलो सेरा माटोमुरी 100 र चनौटे खेत माटोमुरी 5 र आले खेत माटोमुरी 12 र बिरुवा खेत माटोमुरी 5 र टारी खेत माटोमुरी 5 र झाँक्रे खेत माटोमुरी 5, झिङ्गटी खेत माटोमुरी 5। यसले गर्दाखेरि लागत उतारेको 66 3 14 र 15 गते उतार्नेवालामा मेरो साथमा हुनुहुन्थ्यो राष्ट्रिय भूमि अधिकार मञ्चका नेपालका अध्यक्ष केन्द्रीय महासचिव सोमप्रसाद भण्डारीज्यू हुनुहुन्थ्यो र साथैमा विष्णु बोहरा गएर यो भद्रकालीको जुन हाम्रो श्री 5 को बायु गुठीको दराज छ या त्यो लागत राखेको स्टोर छ, त्यो स्टोरबाट ल्याएको यो टिप्पण भयो। अब यो कतिसम्म सत्य, अहिले यो टिप्पण त्यहाँ छ कि छैन पनि थाहा छैन। लगभग एक दशक यसको समय पार गरिसकेको छ र हामीले यो लगायत हामीले वास्तवमा भन्दै आएका छौँ कि प्लिज गुठीको जग्गा भनेको यो हो, जति कारबार हुनुपर्छ यो जग्गा माथि होस् र हामी जनता नजान्ने अबुझ भएको बेलामा टाठो बाठोले कहाँबाट कसरी लिएर गएर अहिले गुठी संस्थानमा छिरेको छ कि त्यहाँ गुठी संस्थानले फेरि हामीलाई बार बार पेपर दिएको छ कि हाम्रो अधिकारमा ज्यामरुङ गुठी छैन भनेर। अब अहिले गुठी संस्थानमा हाम्रो कसरी पुग्यो, अब नेपाल सरकार अन्धो हो कि ज्यामरुङको जनता अन्धो हो त्यो मैले बुझ्न सकेको छैन।
यो तपाईँले भन्नुभयो जस्तै त्यसो हो भने यति मात्रै गुठीको जग्गा हो कि मोहीहरू त अझै धेरै छौँ हामी भनेर भन्नुहुन्छ भनेर तपाईँहरू नै भन्नुहुन्छ, यसको खास समस्या के हो?
अब त्यही त हजुर समस्या यही हो। अब मैले भनिसकेँ अन्जानमा के भनिसकेँ भने हामी 1 2 3 जग्गा धनी हौँ, हामी मोहिया होइनौँ। अब अहिले मोहिया बनाउने प्रोसेसमा छ र हामी आन्दोलित हुन बाध्य भएका छौँ।
हो, अब यसको समाधान के गर्यो भने के गर्ने?
समाधान अब हामीले हाम्रो जिल्लाबाट निर्वाचित सम्माननीय ज्यूहरू 6 जनालाई हामीले ज्ञापन पत्र दिएका छौँ, जानकारी भएको छ र हामीले बार बार अहिलेका भूमि सुधार मन्त्री सम्माननीय पद्म अर्यालसित पनि हामीले गएर यो पुष्टिदेखि लिएर हाम्रो आफ्नो मर्काहरू सबै पोखिसकेका छौँ। उहाँले मलाई बार बार आश्वास हामीलाई के दिनुभएको छ भने तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू सुकुम्बासी होइन, जग्गा धनी नै हो। अब यो सरकारले गर्दै जाँदाको पिरियडमा अब गर्दा भन्दा अलिकति ढिलो हुन्छ, यो तपाईँहरू सक्सेस हुनुहुन्छ, तपाईँहरूलाई चाहिने हामी लाल पूर्जा वितरण गरेर छाड्छौँ, यसमा मैले छातीमा हात राखेर कसम खाएँ भनेर हामीसँग बार बार उहाँले वचनबद्धता दिनुभएको छ। तर हालसम्म कहाँ गएर के भएर अड्किरहेको छ थाहा छैन। अब जस्तै हामी जाने भर्याङ भनेको हाम्रो यही क्षेत्रका माननीय खेमप्रसाद लोहनीज्यू मार्फत हामी प्रधानमन्त्रीसम्म पुग्यौँ र प्रधानमन्त्रीज्यूलाई पनि हामीले यो ज्ञापन पत्र यो समस्याहरू जानकारी गराइसकेका छौँ। त्यसले गर्दा अब कहाँ गएर के भएर अड्किरहेको छ हामीले अब बुझ्दाखेरि पनि हामीले निचोट पाउन त्यति सजिलो रहेनछ कि भन्ने हिसाब किताबले हामी अहिले आन्दोलनमा उत्रिन बाध्य भएका छौँ।
यो त्यसो हो भने समाधानका लागि के गर्न सकिन्छ किन?
समाधानका लागि यसलाई सत्य तथ्य छानबिन गरेर हामीले परम्परा चल्दै आएका गुठी नाश गर भन्न खोजेको पनि होइनौँ। वैदिक सनातन धर्मअनुसार आफ्नो कुलले पुज्दै आएका के अरे वायु होस् वा कुलदेवता होस् वा चाहे जेसुकै होस् आफूले पुजेको पूजा गर्नुपर्छ, म पनि गरिरहेको छु र हामीले त्यसलाई मास भन्न खोजेको होइन। त्यो कुलदेवताको नाममा भएको जग्गा कति हो कुलदेवतालाई छुट्याएर राख्ने र जनताको जग्गा जनताको नाममा बिना शर्त आएर लाल पूर्जा वितरण गरेर हामीले अब राजस्व ठिक छ, सरकार नेपाल सरकारले जहाँ तिर भन्छ त्यहाँ तिर्दिउँला, हामीलाई त्यसमा आपत्ति भएन, जहाँ तिरिने हामीले तिर्नुपर्ने हो। तर हाम्रो माग चाहिँ के भन्दा रैकर सो सर्व मालपोतमा हामीले तिरो तिर्न पाऊँ र हाम्रो जग्गाको स्वामित्व हाम्रो अधिकारमा होस्।
सरकारहरू चाहिँ के भन्छ भने हरेक वर्ष आएपछि चाहिँ यो गुठी लगायतका यस्ता जग्गा चाहिँ रैगरमा परिणत भइसक्यो भन्छ।
अब ज्याम्रुङमा भएको छैन, अब अन्त भयो होला, हामीलाई थाहा छैन। हाम्रो समस्या हामीसित झन् जटिल रूपले अगाडि बढिरहेको छ।
तपाईँहरू त आन्दोलनमा हुनुहुन्छ,
हजुर, हामी आन्दोलनमा अब हामीले के वचनबद्धता गरेका छौँ भने अझ हाम्रो आत्मबद्धता भने पर्सि 20 गते हामीले आम भेला राखेका छौँ।
त्यो सभाले निर्णय गरेर हामी अब घरमा एकजना घर कुर्नेदेखि लिएर त्यहाँ आइमै केटीकेटी छोरा मान्छेको सवाल हुन्न, हामी धाजीमा ओछिने हो। यो नेपाल सरकारले त्यो जनतालाई पेलेर मारोस्, किनकि बिना अधिकारमा बाँच्नुभन्दा मर्न धेरै बेस हुन्छ। मान्छेको सबभन्दा ठुलो श्रेय भने आफ्नो अधिकार र स्वतन्त्रता हो। त्यहाँभित्र नभइकन हामी त्यो पिल्सेर अझ पनि गुठीको पीडामा जानुपर्छ भने हामी बाँचेको अर्थ हुँदैन। हामी मर्न तयार भएर हामी कपन कसेर अगाडि बढ्ने हो। हामी बढिसकेका छौँ र त्यसमा हामीले जनतालाई ऊ गर्ने कुरो गरिसकेका छौँ, जानकारी गराउने कुरो गराइसकेका छौँ।
अब कार्यक्रमको अन्त्यमा यहाँले भन्नै छुटेको केही कुरा छन् भने सन्देशमूलक।
अब त्यस्तो केही छैन। म के भन्छु भने अब जुन समस्यामा डुबुल्की मारिरहनुभएका हाम्रा पीडित गुठी पीडित जनताहरू हुनुहुन्छ, अब हामीले गरेको कार्यक्रम जानकारी नभएको भए पनि र यसै मार्फत तपाईँले हेर्नुभयो भने पनि यसमा सरिक भएर यो आन्दोलनलाई टेकोपेटो पुर्याउनु होला र यो लोकप्रिय मिडियाद्वारा जसले यस जुन अहिलेसम्म हामीले जे कुरा बोल्यौँ उहाँहरूलाई अब यो कुराको मध्यनजरमा राखेर त्यसलाई फर्मेट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु यही मिडिया मार्फत। र अब अन्त्यमा त्यस्तो केही छैन, हामीले जस मागेका भयौँ, हामीले पिता पुर्खा कैयौँ पुस्ता दशौँ पुस्तादेखि चर्चिँदै आएको हाम्रो जग्गा जमिन, हुन त मैले एउटा आध्यात्मिक चिन्तनप्रति लाँदाखेरि हाम्रो जग्गा त होइन, आफ्नो शरीर आफ्नो छैन, जग्गालाई कसरी आफ्नो भन्ने, तैपनि एउटा गरिखानी स्वामित्व भएको जग्गालाई जुन एउटा आक्रमण रूपले अहिले अगाडि बढिरहेको छ, यसलाई समाधान गर्नको लागि हाम्रो राजनीति परिपाटीको जति पार्टीहरू छन् या मिडियाकर्मीहरू हुनुहुन्छ उहाँहरू सबै लाग्दिएर हाम्रो समस्यालाई मलमपट्टि गरिदिनुहुन्छ भन्ने विश्वासका साथ यहाँलाई यही कुरो अवगत गराउँछु।
धन्यवाद विष्णुजी।
धन्यवाद।
यो विषय साँच्ची नै सरकार निकायहरूसम्म पुग्ने नै छ। यही अपेक्षाका साथ आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।